तुमको लगता है हमको क्यों लगता है?
तुमको लगता है ये मत तो।
हाँ, मुझे लगता है।
मुझे तो नहीं लगता है।
तुमको नहीं लगता है तो मुझको लगता है ना।
क्या लगता है? के भन्ने, दिनदिनै भ्लग बनाएर हाल्न पनि कन्टेन्टै हुँदैन होइन, के बनाउने। सो गाह्रो रहेछ हौ युट्युबर बन्न। हेलो गाइसहरू, welcome अनि गुड मर्निङ अनि welcome सबैजनालाई मेरो युट्युब च्यानलमा। सो अहिले चाहिँ बिहान भइसकेको छ र हामी अब आफ्नै रियल लाइफमा फर्किसकेका छौँ। घुमघाम धेरै भयो होइन इबा, अनि स्कुल पनि लाग्न थाल्यो, घुमघाम पनि धेरै गरियो, भ्याकेसन मनाइयो अनि अब हामी आफ्नो रियल लाइफमा आइपुगेका छौँ गाइज। फेरि पनि होइन, घुमघाम भनेको कहिलेकाहीँ गर्नुपर्छ जिन्दगीमा। सो अब चाहिँ यहाँ स्कुल लाग्छ नि त नानीहरूको। सो उनीहरूको अब स्कुलको लागि रेडी गर्दैछु। इबा रेडी हुँदैछ नि यहाँ होइन इबु? बोल्देऊ न त्यही पनि।
Hey guys, hello.
र एक साइडको चाहिँ मैले कपाल बाटिसकेको छु यसरी। अब यताको आयामा लागेलै हो। आयामा कैसे लगता है? लगता कैसे है आयामा लागेलो?
तुमको लगता है हमको क्यों लगता है?
तुमको लगता है ये मत तो।
हाँ, मुझे लगता है।
मुझे तो नहीं लगता है।
तुमको नहीं लगता है तो मुझको लगता है ना।
क्या लगता है तुझको? हाँ?
मुझको जो भी लगता है, तुमको क्या फर्क?
तो क्यों बोलती है बार बार आइएम लगेलो?
अरे मुझे दुख है तो मैं बोलूँगी ना, तुम ना मत बोलो ना।
ओके ठीक है, बट बार बार ये आइएम लागेलो मत बोलो, ठीक है?
मुझे तो बोलना है, ये मेरा फेवरेट वर्ड है।
सुनने में फनी लगता है यार आइएम लागेलो।
बुदा।
क्या है आइएम लागेलो?
आइयामा भनेको दुख्ने अनि फेरि लागेको भनेको लाग्ने।
लागेलो कहाँ लाग्ने, कहाँ लगता है आइएम?
बड़ा हरामी हो बेटा।
This is not good habit, okay?
यो चाहिँ नि उतो नि गर्नु र।
Okay, के गर्ने यो चाहिँ?
यो डिलिट गर्नु।
यो चाहिँ एडिट गर्दा कट गरेर फुत्त फाल्दैन? ए
यता लाग्छ, यता टाउकोमा घुम्छ टाउको।
हो, टाउको घुमी घुमी हुन्छ। Okay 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 okay. So गाइजहरू होइन, एकदम से फटाक से
यो मेरो दिदीको रिजल्ट हो, थाहा त।
ए अनि त्यो चाहिँ रिजल्ट आइसक्यो। रिजल्ट आएर पनि के भन्छ, यो एन्सर पेपर पनि पठाइदिनु भएको छ। एन्सर पेपर भन्नु चाहिँ पेपल भएछ, मैले कस्तो तोतले बोल्नु थालेछु कि क्या। अनि त्यस पछाडि पठाइदिनु भएको छ। र
वा वा वा।
अनि दिदी नगर न, अनि दिदी बहिनी नै थर्ड थर्ड भएछ, सेम सेम थर्ड थर्ड भएछ। सो होप चाहिँ धेरै नै गरेको थियो, सेकेन्डसम्म होला भन्ने होप गरेको थियो प्रैसा चाहिँ, तर छैन, केही छैन होइन।
थर्ड भनेको नि राम्रै हो,
थर्ड भनेको के हो अरे? नगर न, फाइल थिचिन्छ।
राम्रै हो। के गर्नु?
आमौलो bike accident, bike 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 bike. यहाँ चाहिँ यस्तो भयो गाइजहरू होइन, बाटोको हालत यस्तो छ। सो यहाँ चाहिँ गाडीमा ठोकेछ, हेर्नुहोस् त, देख्नु हुँदैछ, यस्तो भइरहेछ। के गर्नु गाइजहरू, हाम्रो बाटो एकदमै खराब छ। यहाँ चाहिँ बाटो बन्छ नि त अब, सो फोर लाइन कि के लाइन बाटो बन्छ। सो यहाँ एकदमै डिस्टर्ब छ होइन, सबैतिर बनायो, बजार एरियामा मात्रै बाँकी छ। जाउनु यहाँ सानो छिटो, ढिलो भइसक्यो। यस्तै हो गाइज, यहाँ ओभर एक्सिडेन्ट हुन्छ। यो सबैभन्दा हाम्रो ठाउँको सबैभन्दा धेरै अनि एक्सिडेन्ट हुने ठाउँ यति नै हो होइन। प्राय गरेर सानोतिनो एक्सिडेन्ट दिनै नै हुन्छ क्या, घरि साइकलबाट घरि केबाट भइरहन्छ। सो कस्तो ठाउँ छ के। अनि सो त्यही हो, हिजो पनि एक्सिडेन्ट भएछ, हामीले त चाल पाएनौँ, मम्मी बाबाले देख्नुभएछ। मम्मीले भन्दै हुनुहुन्थ्यो त्यो बाइकले हान्यो रे छिमेकै बाबुहरूलाई भाइहरूलाई, अनि त्यो चाहिँ साह्रै छ भन्दै हुनुहुन्थ्यो। हेरौँ कस्तो छ होइन। खोइ कहाँ गयो अर्को लभर?
Hi guys, welcome back to our channel.
Hello guys भन्दै आइपुग्यो अर्को बहिनी पनि।
Hello guys, भनिसक्यौँ हामी। Hello guys, भनिसक्यौँ हामी।
ओ बहिनी, के छ हौ खबर? ठिक छ? छैन होला?
चल्ती के छ खबर, गाउँले नि चल्ती के छ खबर?
ठिक छ।
यो मेरो।
लो, यो पनि हाल्छु, मैले पनि हाल्छु। यो पैसा ग्रिन रिबन उयो ढोकानिर छ, बाँधेर राखेको छु, धोएर ल्याउ त। त्यहाँ भयो जति।
त्यहाँ राखेको त मेरो हो है फेरि।
के ग्रिन कलरको कहाँ राखेको छ?
राखेको थिएँ।
त्यहाँ धोएको छ त ल्याउ न।
ए हस्,
दुईवटा मात्रै ल्याऊ है, अरू त्यहीँनिर छोडिदेऊ। सबै ल्यायो भने यसले कता र कता जान्छ भनेर। अन्ली टूवटा मात्रै लिएर आऊ। ठिक छैन।
ओ ठिक छैन।
के भनेको हो? सो अब यो चाहिँ रेडी भइसक्यो। उसको चाहिँ ग्रिन लबर ग्रिन हाउसको पऱ्यो यो। सो ग्रिन लबर लगाइदिइसकेँ, रिबन। सो आऊ यहाँ, आइडी कार्ड लगाऊ, आऊ आइडी कार्ड लगाऊ छिटो। अनि म खाजा बनाउनु जान्छु, खाजा रेडी पार्न जान्छु। सो गाइजहरू, अनि अब मैले चाहिँ होइन टिफिन पनि रेडी बनाइदिइसकेँ। आज टिफिनमा चाहिँ प्यानकेक बनाइदिएको छु, प्यानकेक अनि यो काँक्रा भयो, अनि यसमा चाहिँ छ टमाटरको अचार। यहाँनिर लगायो भने सबै यता आउँछ नि त। सो प्लास्टिकमा प्याक गरेर अनि हालिदिएको छु। अनि यो भयो दालमोठ, दालमोठ यो बहिनीको, यो दिदीको।
मलाई टेन्सन भइरहेछ मामु।
उसले चाहिँ काँक्रा थोर खान्छ, त्यही भएर थोरै। सो अनि आजको टिफिन नानीहरूको।
मामु।
सो अब म चाहिँ यहाँनिर एउटा टिस्यु पेपर पनि राखिदिन्छु। टिस्यु पेपरले चाहिँ यहाँ छोपेर यसरी राखिदिन्छु होइन, भरे यो युज पनि हुन्छ। यसलाई यसरी बन्द गरिदिन्छु, बन्द गरिदिन्छु। आज आएको छु बारीमा यसो घाँस काट्न। अब यहाँ हेर्नुहोस् न, यसलाई के भन्छ हौ, के थियो यसको नाम, कस्तो बिर्स्यो, के भन्छ यसको नाम। यो चाहिँ खसीलाई होइन घाँस हुन्छ, सो त्यही भएर यहाँ रोपेको छ। सबै जङ्गलै भएको छ हेर्नुहोस् त, एमाजोनको जङ्गल जत्तिकै भएको छ हेर्नुहोस् त। सो यो चाहिँ यसको नाम तत्कालै मलाई आएन, के भन्छ हौ यसलाई। चिसो त आउँथ्यो त के भएर आएन हौ। अनि अब म चाहिँ घाँस काट्ने छु यतै, घाँसै घाँस छ। अनि आज चाहिँ मौसम पनि शीतल छ, हिजोदेखि अलिक शीतल भएको छ, अनि आज चाहिँ अलिक शीतल छ। सो अब म चाहिँ यही अवसरमा घाँस काट्न आएको छु। के गर्नु साथीहरू होइन, काट्नै पऱ्यो जिन्दगीमा घाँस चाहिँ के भन्छ, यति धेरै घाँस म कहिले काट्दिन्थेँ होला यार। बिहे गरेर नि मैले काटेको होला हौ, बिहे गर्नुको अगाडि बरु कहिल्यै काटिनँ मैले यति घाँस होइन। अब के भन्छ, गाउँमै हो हुन त म जन्मेर हुर्केको, ठुलो भएको, उतै पढेर अब ठुलो भएको त म गाउँमै हो, तर नि कहिल्यै घाँस काटिनँ मैले चाहिँ होइन। घरकै खाना पकाउने यताउति घरकै काममा हुन्थेँ, अनि जहिले घाँस काट्ने चाहिँ अरू नै हुन्थ्यो। मैले त कहिलेकाहीँ रहरले दुई चारचोटि गएँ होला घाँस काट्न, नत्र बिहे गरेदेखि यति घाँस काट्नुपर्छ नि, त्यो पनि पहिले पहिले थिएन। खसी पाल्नु थालेको चाहिँ हामी यस्तै 2 साल मात्र भयो होला, त्यस पछाडि केही नै पाल्दैन थियौँ हामी। अनि अब 2 साल जति भयो खसी पालेको नि धेरै भएको छैन। अनि अरू त केही पाल्दैनौँ, फेरि कुखुरा सुखुरा यताउता केही पाल्दैनौँ। अनि खसी चाहिँ अब खानेकुराहरू उब्रिन्छ, अनि अब त्यो किन फाल्नु भनेर अनि यसलाई चाहिँ त्यहीको लागि मात्रै पालेको हो। सो अब त्यो पनि धेरै पालिँदैन होला। अब यहाँनिर ठाउँ पनि हुँदैन, यता जग्गा खाली छ अलिकति मान्छेको, त्यहाँ हुने घाँस हुन्छ। अब त्यहाँ पनि अर्को साल घर बनाउँछ होला सायद। अनि हाम्रो यो खाली जग्गा छ, यहाँ पनि अब हामी सायद अर्को साल घर बनाउँछौँ। सो अब ठाउँ नभएपछि अनि पाल्ने कुरा हुँदैन, घाँस कहाँबाट दिने ल्याउने होइन। सो अब पाल्यो भने 1-2 वर्ष पालिएला, त्यहाँदेखि पालिँदैन होला I think.
हामी पनि। सो अब दिनहुँ मेरो चाहिँ घाँसै काट्ने काम हुन्छ। कहिले त मम्मीले पनि काट्नुहुन्छ, तर पनि अब मम्मीको कता कता काम हुनुहुन्छ अनि मलाई पनि बोरिङ लाग्छ नि त। सो अनि मैले काट्छु, त्यस्तै छ गाइजहरू। यहाँ हेर्नु न अनुहारभरि अनुहारको गतिमति केही छैन होइन। गर्मीले पुरो घमौरा आएर यतातिर यतातिर जिउभरि छ क्या घमौरा। अनि हिजोदेखि अलिक शीतल भएर अलिक ठिक भएको छ। सो अनि नत्र त के भन्नु है गाइज, यो अनुहारको गतिमति केही हुँदैन, हेरिसक्न हुँदैन। त्यही भएर अब हातहरू हेर, हातहरू त्यस्तो है, यत्रो यत्रो सुन्निएर दुखेर पोलेर आमा यस्तो बिजोक हुन्छ नि, के भन्ने है। लाइफमा पसिना चाहिँ कहिले आएको थिएन होला, त्यत्रो पसिना चाहिँ मलाई आउँछ के, एक दिनमा आउँछ। जिन्दगीमा कहिले नआएको पसिना होइन, एक दिनमा आउँछ। सुतो पनि रोटी पकाएको बेला बेलुका आमामा यहाँ पसिना फ्यान लाएर पकाउनु पर्छ, त्यस्तो गर्मी छ गाइस। के भन्ने है, पानी पनि पर्दैन, आकाश यस्तो छ, पानी पर्ला जस्तो छ, तर पानी पनि पर्न सक्दैन। सो गाइजहरू, अब म चाहिँ घाँस काट्न पर्ने हुन्छ, घाँस काट्छु। सो छोरीहरू स्कुल गएका छन्, अहिले फेरि पार्लरमा मान्छे पनि आइहाल्यो भने पार्लरमा पनि कुद्न पर्ने हुन्छ। सो म छिट्टो छिट्टो गरेर घाँस काट्छु है त। हेर्नुहोस् है गाइजहरू, यसरी खिच्नु भने पुरै यो त जङ्गलै देखिँदो रहेछ। यसरी मलाई चाहिँ यसको नाम थाहा भयो होइन गाइस अहिले। यसको नाम चाहिँ घन्सी कि के भन्छ, गैँसी घन्सी समथिङ त्यस्तै भन्छ। सो यो चाहिँ खसीको लागि एकदमै खानको लागि राम्रो घाँस हुन्छ। सो यस्तै छ। यहाँ चाहिँ कपडा सुक्खा छ। यो सबै बारी हो के, यो सबै बारी हो। अनि अब यो बर्खाको सिजनमा चाहिँ केही पनि हुँदैन कि यहाँनिर। सो यत्रो यत्रो घन्सी लगाएको छ, यो घाँस हुन्छ। सो यो सबै बारी हो। पछि यो चाहिँ यो अब साउन भदौ असोज पछाडिदेखि चाहिँ यहाँनिर सबै सब्जी लाग्छ कि, यहाँतिर टन्नै सब्जीहरू हुन्छ। सो अहिले चाहिँ पुरै जङ्गल भएको छ अनि घर चाहिँ त्यता पर छ। सो गाइजहरू, यो चाहिँ बारी हो है। खै मेरो हँसिया त्यहाँ छ, मैले त्यति घाँस काटेको छु, अब फेरि काट्छु है त म। गाइज, सो म तपाईँहरूलाई एउटा कुरा देखाउँदैछु त। यहाँ चाहिँ पानी पानी पोखरी छ होइन, यहाँ कति माछा पाउँछ तर कसले मार्ने। यहाँ चाहिँ हाम्रो केरा फलिरहेको छ। सो केरा भर्खर फलेको। सो केराको बोट पनि छ यहाँनिर दुईवटा, यो वाला र ऊ त्यो वाला एउटा, त्यो वाला त्यहाँ छ, त्यहाँ आँपको रुख। सो गाइजहरू यस्तै छ। यतातिर पुरै खेतै खेत छ, सबै खेतै खेत हो। उतातिर गाउँ छ पुरै। सो यो सबै गाउँ नै हो के। अब हाम्रो चाहिँ भन्नुपर्दा गाउँ नै गाउँ हो। अनि गाउँको बिचमा अब सानो बजार एरिया छ, अनि त्यही बजार एरियामा चाहिँ हाम्रो घर छ होइन। ऊ त्यता चाहिँ अब देखाइदिन्छ त, यो चाहिँ हाम्रो घर भयो होइन। अनि त्यहाँनिर रोडबाट गाडीहरू कुदिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ हाम्रो घरको प्यासेजबाट भित्र कुदिरहन्छ क्या गाडीहरू। गाडीहरूको त कुरै छाडो, कति कुद्छ कुद्छ। त्यो चाहिँ हाम्रो घर। सो हाम्रो घर पनि अब बनाउनु छ होइन। यो चाहिँ सासू ससुराले दुःख गरेर बनाएको घर हो। अब हाम्रो पालो छ बनाउन। सो नेक्स्ट इयर हामी पनि बनाउनेछौँ। ओके, सो अब म घाँस काट्छु है त फेरि पनि। सो गाइजहरू, घाँस काट्दा काट्दै कस्टमर आएको अवस्था होइन, म चाहिँ जाँदैछु। सो गाइजहरू, म चाहिँ होइन कस्टमरलाई बिदा गरेर फेरि आएँ घाँस काट्न। आज चाहिँ एकदमै मौसम चाहिँ राम्रो छ, हावा चलेर होइन, हेर्नु होला यसरी। बाफ्रे कति मजाको मौसम छ क्या आज, देख्न सक्नुहुन्छ हल्लिएको हावाले। Oh my gosh, लास्टै शीतल छ हौ आज त साँच्ची।
जस्तै हावाहुरी चलिरहेछ, के कारण हुन सक्छ? एकदमै छक्क परिरहेको छु क्या म। पानी पर्न सक्दैन, हावा मात्रै चलिरहेछ है। सुन्नु आवाज, उता चाहिँ बाँसच्याङ छ होइन, त्यो बाँसच्याङको आवाज कत्रो ठुलो आउँछ कि। देख्नुभयो कस्तरी चलिरहेछ आज हावा बिहानैदेखि। सो अब चाहिँ मेरो भइसकेको छ होइन, म चाहिँ जानेछु। सो अब चाहिँ मैले घाँस काटिसकेँ अनि घाँस त्यहाँ छ बोरामा खाँदखुद पारेर हालेँ र त्यतिले पुगी पनि हाल्छ। सो अब चाहिँ घरतिर जानुपर्ने हुन्छ। अनि अहिले कति बज्यो, 4 बजेर 15 मिनट पनि गएछ बेलुकाको होइन। अब छोरीहरू नै आउँछन् एकछिनमा स्कुलदेखि। सो आज चाहिँ एकदमै मौसम राम्रो छ, नत्र घरबाट यो बेला घरबाट बाहिर निस्किनै नसकिने अवस्था हुन्थ्यो होइन, घाम लागेर। सो आज चाहिँ राम्रो मौसम छ अनि मजाले घाँस काट्न पाइयो आरामसँगले। सो यहाँ चाहिँ लुगा सुकाएको छ, उठाएको छैन, अब एकछिन उठाउँछु। सो अब आजको भ्लग पनि यहीँ अन्त्य गर्छु होइन। अब के भन्ने, दिनदिनै भ्लग बनाएर हाल्न पनि कन्टेन्टै हुँदैन होइन, के बनाउने। सो गाह्रो रहेछ हौ युट्युबर बन्न, के चाहिँ हाल्ने के दिनभरि। कहिलेकाहीँ त गर्मीले दिनभरि अब पार्लरमै हुन्छु, केही काम हुँदैन होइन, कस्टमर पनि त्यति आउँदैन, अनि के चाहिँ हाल्नु के, कन्टेन्टै हुँदैन। सो अब यही घाँस काटेको, भात पकाएको पनि के हाल्नु होइन, त्यही जहिले भात पकाएको अनि यस्तै उस्तै अब हाल्नु पर्ला, हेरिदिने कोसिस गर्नु होला सबैजनाले। यो के भन्ने, कन्टेन्ट नभएपछि गाह्रो हुँदो रहेछ के। सो सबैलाई बाई बाई भन्न चाहन्छु, भेट्नेछु नेक्स्ट भ्लगमा। सो टेक केयर। अनि मेरो युट्युब च्यानलमा चाहिँ मेरो यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि जसले चाहिँ अब सब्सक्राइब नगरिकन हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। Okay, bye bye.